गुड मर्निङ साथीहरू, सबैजनालाई नमस्ते। सन्चै आरामै हुनुहुन्छ साथीहरू? अनि आज चाहिँ म बाहिरतिर निक्लिँदैछु साथीहरू। तर अब म कहाँ कहाँ निक्लिँदैछु, कता कता जाँदैछु भनेर तपाईँहरूलाई म जग्गा देखाउँदै जानेछु साथीहरू। अनि हेर्दै जानु होला मेरो भिडियो। अनि म जग्गाहरू देखाउँदै म कता कहाँदेखि कहाँ जान्छु, म टाढाको जर्नी, म टाढै जान लागिरहेको छु होइन। अनि साथीहरू, मेरो भिडियो हेर्दै जानु होला है। कोहिमा चाहिँ त्यो कोहिमा भन्ने जग्गा कस्तो दामी छ हेर्नुहोस् है साथीहरू। कोहिमा, फुल कोहिमा, कोहिमा, कोहिमा। कोहिमा है, यो चाहिँ कस्तो दामी देख्छ कोहिमा। म चाहिँ बेलुकाखेरि कोहिमा आइपुगेँ। अनि साथीहरू हेर्नु होला। त्यो चाहिँ डल्लै कोहिमा हो। हेर्नुहोस् है कोहिमा कस्तो दामी छ हौ। कोहिमा हेर्नुहोस् ल साथीहरू, म चाहिँ कोहिमा आइपुगेँ अहिले। वाउ, कोहिमाको हेर्नुहोस् न क्या दामी छ हौ भ्यू। हामी चाहिँ अब डिमापुरमा आएर हामी चाहिँ अनि ट्रेन रोकिरहेछौँ। ट्रेन चाहिँ राति 12 बजी, यस्तो बोलेको केही हुँदैन नि, राति 12, 1 बजेर 40 मिनटमा ट्रेन आउँछ साथीहरू। हामी चाहिँ यहाँ रोकिरहेको छौँ, ट्रेन स्टेसनमा छौँ हामी चाहिँ। हेर्नुहोस् है, पुरा मान्छेहरू ट्रेन स्टेसनमा है, पुरा मान्छेहरू पनि ट्रेन रोकिराख्नु भएको छ है। यता पनि मान्छेहरू पुरा हुनुहुन्छ हेर्नु। अनि हामीहरूको ट्रेन भरे आउँछ कति बजी, 12:30 बजी साथीहरू। मान्छेहरू यता पुरा वेटिङमा, यता पनि पुरा वेटिङमा हुनुहुन्छ है मान्छेहरू चाहिँ। यो चाहिँ के को वेटिङ? ट्रेनको वेटिङ, रेलको वेटिङमा है।
के चस्मा हालेको मम्मी?
यो ब्लुटुथ हाल्नुपर्छ चार्जमा, भरे सुन्नुपर्छ गाना। अब हामी जाने ट्रेन 1 घन्टा छ, अब आउनुलाई 1 घन्टा छ। अब अर्को ट्रेन उताबाट आएर सबै मान्छे जान्छ।
उताबाट आयो, यताबाट, यताबाट।
अनि यताबाट एउटा ट्रेन आयो। अब फेरि अनि अब हामी अनि यो आएपछि फेरि हामी जाने ट्रेन आउँछ नि।
आयो।
मान्छेहरू चाहिँ पुरा पर्खिरहेछ ट्रेनलाई भन्नु हेर्न उतातिर। अब ट्रेन आयो नि उता। भएन यो चाहिँ के?
भन्न, ट्रेन आउँदैछ यहाँ चाहिँ।
ट्रेन आइपुग्यो। यो ट्रेनको बादमा हामी जाने ट्रेन आउँछ नि। अब उता मान्छेहरू गएको उता चाहिँ बेसी मान्छे। ट्रेन चाहिँ आउँदैछ साथीहरू। अब हामी जाने ट्रेन यसको बादमा चाहिँ हामी जाने ट्रेन आउँछ है साथीहरू, हेर्नु होला है। यो चाहिँ डिमापुर ट्रेन स्टेसन है, नागाल्यान्डको डिमापुर ट्रेन स्टेसनमा हामी चाहिँ ट्रेन रोकिरहेछौँ। ट्रेन लेट भयो भनेर तनावमा भएको त। यहाँ त 3 घन्टा ट्रेन लेट हुँदाखेरि मेरो नानी तनावमा। मैले त कति घन्टा?
हाम्रो ट्रेन होइन। हाम्रो ट्रेन होइन।
कसको ट्रेन लेट भएको त?
अर्को राजधानी, राजधानी।
अनि हामी जाने ट्रेन चाहिँ कति बजी आउँछ? ढिलो भएन आज?
अँ, 1 बजी आउँछ।
होइन है। अनि राजधानीले चाहिँ हामीलाई के गर्नु र अन्त? त्यो ट्रेन त ठिकै होइन नि, हामी आउने ट्रेन त।
अँ।
टिकट लियो?
छैन।
किन?
अब लिने, अब 1 बजी लिने।
अनि 20 मिनट 1:40मा आउँछ होइन, रातिको 1:40मा?
अँ।
अनि छिटो छिटो गएर ल्याउनु नि। अनि अघि त भनेको होइन, कति घन्टा ट्रेन लेट हुन्छ? लेट त होइन नि, टाइम नै ठिकै हो नि। वाक्कै भइसक्यो म त ट्रेन रोक्दा रोक्दा रोक्दा।
अर्को ट्रेन लेट हुने, अर्को ट्रेन।
हँ?
अर्को ट्रेन लेट हुने। ट्रेनमा बाइकमा।
हँ? म त ट्रेन पो भनिरहेको जहिले गो द्याट्स त।
ट्रोली हो, ट्रोली। ट्रोली हो, ट्रोली।
हामी चाहिँ ट्रेन रोकिरहेको छ। कति बजी अरे?
11:07।
11 बजी राति। चिया पिउँदैछ, कफी त है, चिया होइन कफी। कस्तो चिया खानु मन लाग्यो होइन, जाडो जाडो त त्यति त छैन नि जाडो। जस्तो अचम्म, 11 बजी राति कहिले पिउँदैन थिएँ, आज ट्रेन रोकिरहेछ नि त, ट्रेन पर्खिरहेको छु अनि चिया पिएको है साथीहरू।
कफीले निन्द्रा भगाउँछ।
कफीले निन्द्रा भगाउँछ भनेर है। ट्रेन मान्छेहरू यता र उता आउ र जाउ गरिरहेछ ट्रेनमा चढ्नलाई उहाँहरू है। पुरा मान्छेहरू चाहिँ ट्रेन चाहिँ आएर मान्छेहरू चाहिँ ओहोर दोहोर गर्नुहुँदैछ साथीहरू, हेर्नु है। साथीहरू, ट्रेन रोक्दा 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 राति 12 कति घन्टा भइसक्यो। यहाँ हामी कति बजी आइपुगेको डिमापुर स्टेसन?
6 बजी आइपुगेर अनि खानासाना खाएर अनि अहिले कति के अरे 6 बजी आएर खानासाना खाएर अनि त्यहाँबाट हामी त्यहाँ ट्रेन रोक्दा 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 6 घन्टा कति 7 8 9 10 11 12 1 7.5 घन्टा ट्रेन लेट भएर साथीहरू यहाँ म त हैरान वाक्कै भइसक्यो बस्दा बस्दा जाडोमा।
6:30,
यहाँ सिमेन्टमाथि बसेको छ हेर्नु न, यहाँ सिमेन्टमा बसेको छ होइन है, यस्तो सिमेन्टमा बसेको छ, चिसो भइरहेछ हौ साथीहरू। Maggi Cup noodles Maggi हो।
Cup noodles.
Not tasty, not tasty at all. मिठो पनि छैन, पिरो पनि हुँदैन रहेछ। किन किन पिरो छैन?
मिठो छैन। दिनमा सबै खान्छु। मिठो छैन भन्दै यो भयो, मिठो छैन नि।
मिठो छ है? जुम गरेर देखा त कस्तो भएर उहाँ त मुसा मुसा म्युजिक बाजा मुसा उहाँ त मुसा चाहिँ देखिस् कसरी गयो आयो नि। ओइ अब चाहिँ हाम्रो ट्रेन आयो है, अब चाहिँ हाम्रो ट्रेन आउँदैछ। अब चाहिँ रोक्दैछौँ हामी। कति घन्टा रोक्यो हामी भन त यहाँनिर?
9 घन्टा।
9 घन्टा। हामी यहाँ 6 बजी डिमापुर ट्रेन स्टेसनमा 6 बजी आएको, नागाल्यान्डको डिमापुर ट्रेन स्टेसनमा हामी अनि 6 बजी आएको, 9 बजी 3 बजी 3:30 बजी ट्रेन आयो भनेपछि कति होला सोच्नु त साथीहरू। 9 9.5 घन्टा लेट ट्रेन आयो। अब रातभरि सुतेको छैन। अब चाहिँ हामी ट्रेनमा जान्छौँ, कहाँ पुग्ने हो हजुर। हामी चाहिँ यहाँ डिमापुरमा, नागाल्यान्डको डिमापुरमा होटेलमा 4 घन्टा बसको यात्रा गरेर नागाल्यान्डको डिमापुरमा आइपुग्यौँ। अनि यहाँ होटेलमा भात खाँदैछौँ। ओइ नानी यता यहाँ चाहिँ यहाँ चटनी छ, माछाको यो चटनी त्यो नि। नागाल्यान्ड राम्रो छ नि, राम्रो छ नागाल्यान्ड। यहाँ चाहिँ भात हामीले घरबाटै बोकेर ल्याएको थियो, भात अचार। अनि यहाँ चाहिँ ट्रेनले सिटी मार्दैछ साथीहरू। अब हामी जाने ट्रेन चाहिँ अहिले होइन, भरे 12 बजीको हो। ट्रेनले 1 बजी हामी जाने चाहिँ ट्रेन कराउनु थाल्यो साथीहरू। यहाँ चाहिँ भात खानु आँटेको अब हामी साथीहरू। अब हामी चाहिँ यहाँनिर हेर्नु ल, यहाँ चटनी माछाको यो अनि कस्तो पिरोले भयो माछा, खोइ हेऱ्यो कुखुरा अनि होटेलमा यहाँ दाल भात खानु आँटेको है साथीहरू। प्याज पनि लगाइदिएछ होइन, यहाँ हेर्नु है दाल भात माछा। होइन नि बिस्तारै बिस्तारै लगा। अब खाएको है साथीहरू हामी चाहिँ। ट्रेन रातो बत्ती बालेर आउँदैछ साथीहरू, यो नागाल्यान्डको डिमापुर भन्ने जग्गामा हेर्नु है ट्रेन आउँदैछ। हामी चाहिँ त्यो ट्रेनमा जाने हो साथीहरू। अब एकछिनमा 9 9.5 घन्टाको पर्खाइपछि ट्रेन आउँदैछ है। 9 घन्टाको पर्खाइमा हामी यहाँ नागाल्यान्डको डिमापुर भन्ने जग्गामा 6 बजी आइपुगेको। वहाँदेखिको 4 घन्टाको बसमा 4 घन्टा लाग्यो बसमा आउँदा है। अनि त्यहाँबाट यहाँनिर हेर्नु न, यहाँनिर बल्ल बल्ल आउँदैछ ट्रेन। हामी चाहिँ यहाँनिर नागाल्यान्डको डिमापुर भन्ने जग्गामा बेलुकी 6 बजी आइपुगेको, बिहानको 3:30 बजी ट्रेन आइपुग्यो।
अलिक पछाडि, अलिक पछाडि आउनु, अलिक पछाडि आउनु।
हामी जाने सिलगढी एनजिपी जाने ट्रेन हेर्नु होला है साथीहरू। मा यात्रा गरेर आएको अनि 6 बजी यो नागाल्यान्डको डिमापुर भन्ने स्टेसनमा छौँ हामी। अब चाहिँ हामी जाने ट्रेन आयो एनजिपी। यो ट्रेनमा चाहिँ हामी कहाँ जान्छौँ साथीहरू थाहा छ तपाईँहरूलाई? हामी एनजिपी सिलगढी जान्छौँ है। हामी चाहिँ नागाल्यान्डदेखिको सिलगढी जाने ट्रेन आयो, अब हामी यसमा जाने हो। खै हौ, खोइ
हामी चाहिँ जाने ट्रेन आयो है।
खै हो ब्याक गर्न। अहिले चाहिँ अब खिर्कीको छेउमा सिट पायौँ नानी र म। ओइ नानी किनभने किनभने नानीलाई पनि यो खिर्की छेउमा मनपर्छ होइन, बसमा पनि ट्रेनमा पनि, अनि के अरे मलाई पनि त्यस्तै मनपर्छ।
इमर्जेन्सी खिड्कीको छेउमा, इमर्जेन्सी।
अनि दुईजनाले नै खिर्की छेउमा सिट पाएको छौँ। अब नागाल्यान्ड डिमापुरदेखिको हामी एनजिपीको लागि सुरु भयो सिलगढी साथीहरू।
माइला छ।
9.5 घन्टाको पर्खाइमा म त आँखा पोलेर तँलाई निन्द्रा लागेको छैन? Okay good. खिर्की खोलेको जाडो हुन्छ त, बन्द गर त यो ट्रेनको खिर्की। अलिकति खोल, डबल टोपी लगा ल। अब चाहिँ हाम्रो ट्रेन हिँड्यो। कति बजी हिँड्यो थाहा छ अहिले? टाइम 3:04, 4 बजी हिँड्यो ठ्याक्क। 4 बज्नु 3 मिनटमा ट्रेन हिँड्यो। कति बजी पुग्छ एनजिपी भोलि? अब बिहान दिनमा 11-12 बजी पुग्छ जस्तो लाग्यो है नि।
यो चाहिँ ब्रह्मपुत्र नदी सुरु भयो। ब्रह्मपुत्र नदी आसामको, इन्डियामा सबैभन्दा ठुलो र लामो इन्डियामा सबैभन्दा ठुलो नदी हो यो चाहिँ ब्रह्मपुत्र आसामको। मुनि चाहिँ सबै पानी हो, उता पनि अर्को यो पुल रहेछ, त्यो चाहिँ गाडीको रस्ता, यो चाहिँ ट्रेनको रस्ता है। हेर्नुहोस् त, तल तल बादल जस्तै देख्छ नि त्यो तल, त्यो सबै पानी होला। इन्डियाको सबैभन्दा ठुलो नदी ब्रह्मपुत्र, यो चाहिँ आसाममा पर्छ। हेर्नु होला साथीहरू। म चाहिँ ट्रेनमा जाँदैछु साथीहरू। अब म उत्रिने जग्गा पनि आइपुग्न पुग्न आँट्यो साथीहरू। अब कति बिहान 4 बजी डिमापुरबाट चढेको होइन, कस्तो देख्छ पुरा देख्नु न त। बिहान 4 बजी डिमापुरबाट चढेको, अब आइपुग्न पुग्न आँट्यो। अब 1-1.5 घन्टामा त पुग्छ होला म पनि ट्रेनबाट उत्रिने जग्गामा स्टेसन साथीहरू। यहाँनिर साथीहरू कस्तो हेर्नु न, आज त मौसममा त घामै लागेन हौ। मैले दिनभरि यहाँ दिनभरि हामी ट्रेनमा हिँड्दैछ, घाम लागेकै देखिनँ कि यतातिर त साथीहरू। तिर चाहिँ पुरा आलुहरू के के मकै आलुहरू उम्रिँदै रहेछ बारी खेतमा। हेर्नु कस्तो मजाले, कस्तो धुमिएको दिन के, एउटा पनि घाम लागेन त। म त हेर्नु न, यो घाम लागेकै देखिनँ आज त्यतातिर त। बाफ्रे चाहिँ हेर्नु हामीहरूकोतिर चाहिँ यतातिर जग्गाहरू यस्तो छ। अब चाहिँ आइपुग्यो। अब ट्रेन पनि स्लो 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 भयो, तर म उत्रिने स्टेसन चाहिँ होइन, तर यो म उत्रिने ट्रेन चाहिँ होइन, स्टेसन चाहिँ होइन साथीहरू। अब ट्रेनमा आउँदैछौँ हामी पनि। यहाँदेखि अझै दुई तिनवटा स्टेसन पुगेर मात्रै उत्रिने हो। हेर्नु है, आज त दिनैभरि मौसम यस्तो भयो नि त साथीहरू, उता आसामतिर पनि यता पनि केही घामै लागेको देखिनँ म त यतातिर। अब एकछिन कति 1-1.5 घन्टामा म पनि अब उत्रिन्छ। कत्रो बडा माछा पानी माछाको पोखरी हो, बाटो छेउमै रहेछ माछाको पोखरी। अब ट्रेन अब स्लो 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 हुनु थाल्यो, अर्को स्टेसन आइपुग्न थाल्यो। अझै पनि म 1.5 घन्टामा उत्रिन्छु साथीहरू। लिकमा जाँदैछ ट्रेन चाहिँ। अब ट्रेनको लिक साथीहरू, अब उत्रिने उत्रिने बेला आयो। कस्तो थाकिसक्यो भने नि, बिहान हिजो 2 बजीदेखि गाडीमा चढेको, फेरि 4 घन्टा, फेरि अहिले पनि साथीहरू ट्रेन चाहिँ त्यस्तरी जाँदैछ पर हेर्नु त कस्तो लामो भएर जाँदैछ। अब यो चाहिँ बिहान 4 बजी हिँडेको, अहिले भर्खर उत्रियौँ ट्रेन स्टेसनमा। अब उत्रिएको छौँ, अब एकछिनमा घर, अब एकछिनमा जाने हो नि। यहाँबाट अझै कति किलोमिटर जानुपर्छ? अझै जानुपर्छ 20-30 रुपियाँ भाडाको बाटो बसमा हाम्रो अब घरतिर पुग्न। साथीहरू हामी चाहिँ अब यहाँनिर उत्रियौँ है। डिमापुरदेखिको कति घन्टा लाग्यो? बिहान 4 बजीदेखिको अहिले 4 कति घन्टा, 12 घन्टा लाग्यो नि। बाफ्रे, यो ट्रेन स्लो भयो नि त, बाटो बाटोमा रोक्दै रोक्दै आयो नि त।
5 बजे, 5 बजे।
5 बज्यो? ओ आमै गड, 13 घन्टा पो लागेछ त नि। अब चाहिँ अब उता बस पक्रिनुपर्छ अनि जानुपर्छ। अब यहाँ हामी चाहिँ अहिले स्टेसनमै छौँ। हामी चाहिँ त्यो ट्रेनमा आएको थियौँ, त्यो ट्रेन गयो। अब हेर्नु हामी रातिखेर त यहाँनिर उत्रेका छौँ, ट्रेन स्टेसनमा हिँड्दैछौँ हामी होइन। यी ट्रेन गयो, हामी आएको डिमापुरबाट है।